दुई भारी आमाले बोक्नुभयो, एक भारी अजीले बोक्नुभयो, एक भारी मैले बोकेको। यहाँ अलिकति डिसब्यालेन्स भयो भने चाहिँ अहिले मान्छेसँगै दाउराको भारी पनि तल पुग्छ नि। आम्मा, बोलेरै त भ्लग बनाउनु दिँदैन। यता बोजू ख्याङ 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 खोकेर हो, उता आमा ऊ क्यार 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 कराएर। नमस्ते, गुड मर्निङ सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि यहाँनिर सन्चै छु र मेरो यो ब्याकग्राउन्ड देखेर तपाईँहरूले बुझिसक्नुभयो होला म घरमा छु भनेर है। र म चाहिँ हिजो आएको खासमा र म चाहिँ के कामले गर्दा कालिम्पोङ आएको भन्दा चाहिँ मेरो डकुमेन्ट्सले गर्दाखेरि म आएको कालिम्पोङ। र भोलि गर्छु म डकुमेन्ट्सको काम। आज चाहिँ घरमै बसेर यताउति घरको कामहरू गर्नु छ। हामीले चाहिँ खाजा चाहिँ अघि नै खाइसकिसक्यौँ है। अब भाँडा धुने कामदेखिको लिएर अरू के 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 कामहरू छ, त्यो सबै म तपाईँलाई यो भ्लगमा देखाउँछु। र आज चाहिँ आमा र म दाउरा पनि खोज्नु जाने भनेर भनेको छ नि त। यहाँ पछाडि देख्नु भएको दाउरा आमाले यति बनाइसक्नु भएछ, तर हामीलाई फेरि चाहिन्छ नि त, किनकि आमाले चाहिँ यही चुल्हाबाट नै आफ्नो पिजीहरूलाई चाहिँ खानासाना बनाएर दिनुहुन्छ नि त। हामी ग्यास धेरै चलाउँदैनौँ नि त, त्यसले गर्दाखेरि दाउरा पनि खोज्नु जाने भनेर भनिरहेछ। के कस्तो हुन्छ त्यो सबै यो भ्लगमा देखाउँछु। तबसम्मको लागि भ्लग हेरिबस्नुहोस् होला है। र अहिले भर्खर सफा गर्दै गर्दाखेरि चाहिँ यहाँ मैले यो भेटेँ नि त। आमाले चाहिँ यो चाहिँ किन्नु भएको अरे 300 रुपियाँमा अरे। चाहिँ के हो भन्दा यहाँ लगाउँछ होइन। आइसला ठ्याक्कै बाउनी देखेन त गाइस, कि देखेन हौ? भनिदिनुहोस् त। यतापट्टि, यता लाउँछ ल, ठ्याक्कै बाउनी है। के देख्थ्यो बाउनी ठ्याक्कै ल लु। यहाँनिर पछाडि चाहिँ हाम्रो सानो जग्गा थियो नि त होइन, अनि आमाको बलबुद्धि लगाएर चाहिँ यत्तिको बनाएको छ यहाँनिर। यो चाहिँ अघि बिहानै उठ्ने बित्तिकै आमाले धुनु हुँदो रहेछ लुगा होइन, योहरू मैले पनि सघाइदिएँ। र आमाको बलबुद्धिले चाहिँ हामीले यतिको चाहिँ बनाएको छौँ है टोइलेट चाहिँ। अहिले सबै त्यस्तो उयो भएको छैन, पर्फेक्ट भएको छैन, तर यतिको जग्गा निस्क्यो यहाँनिर होइन। अनि यतिको बनाएर पनि आमाले यहाँ पानीहरू स्टोर गरेर राख्नु भएको छ। अनि यहाँ चाहिँ यसरी दैलो चाहिँ छैन नि, यसरी गर्नुपर्छ। अलिकति जोडको हावा आयो भने चाहिँ अब भगवान् जाने के हुन्छ। यो चाहिँ अब चिया उम्लिसक्यो। ए, यहाँ चाहिँ हाम्रो बाबा गुड मर्निङ हुँदैछ। झन्डै पोख्यो नि, झन्डै पोख्यो। आफैले गर्नुपर्छ भिडियो पनि। ए, बाबाको गुड मर्निङ हुँदैछ यहाँ। यहाँ चाहिँ यस्तो भइरहेको छ है च्यालेलाई। अन्त यो चाहिँ किन भएको भन्दा चाहिँ हाम्रो चाहिँ छजना पिजी छ, पिजी मात्रै छजना, अझै मेरो बाजे बोजू सात आठजना भइहाल्यो, अझै हामी चारजना, आमा बाबा बहिनी म हो। त्यो भएको कारणले गर्दा चाहिँ यस्तो च्यालेलाई हुन्छ। बिहानै खाना बनाउनुपर्छ, खाजा बनाउनुपर्छ, कसले टिफिन लान्छ, कसले फेरि खाएकै खाना लाँदैन है। त्यस्तोले गर्दा चाहिँ अहिले यस्तो मैला भइरहेको छ। यो पनि सानाकसिनिक बनाउने हो, त्यहाँदेखि डल्लै भाँडा उता डिपोजिट भनौँ न मेरो लागि हो, यतानिर यता छ नि त भाँडा धुने, त्यहाँ राख्ने हो। त्यहाँदेखि चाहिँ म डङ्की डङ भाँडा पनि माझ्छु है। र अब चाहिँ यो डल्लै सानाकसिनिक गर्ने काम चाहिँ मेरो हो, म लागेँ है। साह्रै भएको थियो खरानी।
लु, मेरो छोरीले चुल्हा लिप्ने अरे, माटो चाहिँ फारो भयो नानी।
नि, मेरो आमाले बोकेर ल्याएको माटो है यो चाहिँ। कहाँबाट ल्यायो आमा तपाईँले?
त्यसलाई डल्लै डल्लै गर्नुपर्छ, पानी अर्को निकाल्नु हुँदैन। त्यो भित्र उयो पनि लिप्यो। पानी। हात काट्छ बिस्तारै ल। स्वात्तै पार्छ नि फेरि।
पक पक उक्किँदैछ नि त। अघि कस्तो मैला थियो होइन, अनि अहिले चाहिँ मैले डल्लै खरानी पनि निकालेर डल्लै लिपलाप गरेर यतिको सफा बनाएँ, भुइँ पनि डल्लै बडालेँ। अन्त अब यहाँनिर चाहिँ बाबाको लागि खाजा बनाइँदैछु। यहाँनिर चाहिँ बाबाको लागि चिया। यहाँ हेर्नु न, लिप्दा लागेको यस्तै हो। रोटी चाहिँ मजाले फुल्यो है, मैले गरेको ल। मैले चाहिँ बाबालाई दिइसकेँ खाजा। यहाँ चाहिँ आमाले चाहिँ अघि चिया खान्छु भन्नुभएको थियो।
खाङ्कु।
नुन लागेछ? अब उता किचनको काम चाहिँ डल्लै सक्यो हो। यहाँनिर चाहिँ भाँडाकुँडा यति रास भइरहेको छ, मलाई पर्खिरहेको छ। र सायद यो पनि मस्काउनु पर्ने होला हो, कालो भाँडा। अनि अब चाहिँ म भाँडा धुनुतर्फ लागेँ। मैले चाहिँ यी टाकटुक भाँडा पनि सबै पखालिसकेँ। अब थन्काउनुपर्छ यहाँनिर। म चाहिँ यो चाहिँ कालो चाहिँ मस्काइसकेँ अब हो, पखाल्नुपर्छ। यहाँ मैले कल पनि माझिरहेको छु हो। माझ्दा मात्रै बहिनी आइपुग्यो। बहिनीले चाहिँ खाजा छैन भन्दैछ, त्यसले रिसले सोधेको, खाजा छैन भनेको चाहिँ। अब त्यसको लागि भात भुटिदिन्छु मजाले। सबैले यहीँ त भाँडा धुन्छ हाम्रो, त्यसले गर्दा सबै मैला हुन्छ। 10-12 जना भएको मान्छे मात्रै छ।
स्पिडमा हाल्दा हुन्छ, छिटो पखाल्न।
हुन्छ।
अहिले।
यहाँ पानी तर्किँदै गरेछ यहाँ चाहिँ। बहिनीलाई खाजा बनाइदिन्छ अब, रिसाउँदैछ।
भात पर्दैन भुट्नु। ए।
यो तताइन्छ नि यसलाई। मेरो कान्छी चाहिँ त्यहाँ छ हो, ऊ अब खाना खानु आउँछ। ए, मेरो कान्छीको खाना यहाँ छ। ए, मेरो कान्छीले चाहिँ यहीँ ल्याएर खाजा पनि खानु आँटे। आइसला, मिठो भएछ? इक्जाम चाहिँ कस्तो गर्यो? राम्रो भयो। अब के छ? सक्यो? आइसला, लु, त्यसकै खुसीमा खाऊ अन्डा भात ल। के भन्यो अरे? अब चाहिँ हाम्रो बेलुकाको लागि पकाउने भाँडा पनि रेडी भइसक्यो। त म चाहिँ हात खुट्टा पखालेर आउँदा चाहिँ बहिनीले पनि टक्कै बर्नभिटा बनाएछ हो। अघि मैले के दिएको थिएँ यसलाई, भात दिएको थिएँ नि त तताएर ओरेर, र अहिले यसले बर्नभिटा बनाएछ। खाइदिउँ त बिस्तारै न, फुकेर दिन्छ नि फेरि, मलाई चाहिँ माया गर्छ नि। चिनी त छैन, अलिकति खा न चिनी।
अहँ, चिनी त्यति कहाँ हुन्छ?
हाल्नुपर्छ नि, आधा मात्रै हालिस् होला यो।
हाल्छु नि।
अन्त हालिहाल्न, सक्ने बेलामा पो हाल्छु भन्दो रहेछ। अन्त यो डल्लै अन्त खैले त अलिकति खाऊँ, कस्तो हुँदो रहेछ, मार्छ होला हौ। अब चाहिँ हामी दाउरामा गएको है। हाम्रोमा यो डोको पनि छ कि, तर हाम्रो चाहिँ के छ भनेपछि सिँढी चाहिँ एकदम सानो भएको कारणले गर्दा अट्दैन सिँढीमा। अन्त यहाँ अघि साफ सुग्घर गरेर यस्तो बनाएको छु। अनि यहाँ पनि यसरी चिटिक्क पारेर राखेको छु है, हेर्नुहोस् यहाँ। अब हामी चाहिँ दाउरातिर गएको। यसरी चढ्नुपर्छ है, रियल स्ट्रगल छ नि। आमा, यो खुकुरी चाहिँ पक्रिनु त। त्यत्तिरै बम्पोको ल्याएको भए सक्थ्यो होला नि। कुरो टालिन स्टार्ट भयो मेरो साथीहरू।
थोरै खुट्टा आउने।
यो ठाउँमा चाहिँ यति भयो है दाउरा, यस्तो बाटोको चेपमा पनि। यसलाई यहीँ छोडौँ ल बाटोमा। उस साइडमा हाल्नु न, साइडमा खाली छ।
साह्रो भाँडा कालो हुन्छ हौ।
यो सक्छ?
तिराक, अँ, तिराक त्यत्रै लैजाउँ।
थाहा छैन? अझै पनि सुधो रहेछ हौ मान्छे त। हजुर, तपाईँ पनि सुधो रहेछ हौ मान्छे त। उकालो।
आमा छोरीको भारी पुग्यो, अझै छैन नि।
अहिले चाहिँ हामी आमा छोरीले दुई भारी ल्याइसक्यो। उफ, अब यहाँ पर पनि छ, त्यो पनि ल्याउनुपर्छ। यस्तो कुनाबाट निकाल्नुपर्छ है दाउरा चाहिँ, साह्रो पो छ। आया हौ। ए, यहाँसम्म चाहिँ निकालिसकेँ दाउरा। कुरोले चाहिँ अट्याक माऱ्यो मलाई। ए, यो लुगा लगाएर आउनै गल्ती गरेँ होइन। ठिकै छ, र पनि केही छैन। अल्झेछ क्यारे पछ्यौरी तिम्रो। मैले यहाँ मेरो आमा हजुरले चाहिँ भारी पुऱ्याएर नि आउनुभयो।
जङ्गल है।
एक भारी, दुई भारी, यो तिन भारी, यो चार भारी। यो चाहिँ हामीले चार भारी बनाएर पनि घरतिर लागेको है। एक भारी, दुई भारी आमाले बोक्नुभयो, एक भारी अजीले बोक्नुभयो, एक भारी मैले बोकेको। यहाँ अलिकति डिसब्यालेन्स भयो भने चाहिँ अहिले मान्छेसँगै दाउराको भारी पनि तल पुग्छ नि। यहाँबाट चाहिँ यसो लानुपर्छ।
यस्तोमा डोको चाहिँ कसरी बोक्नु भन्नु त? यस्तोमा चाहिँ डोको चाहिँ कसरी बोक्नु? डोकोमा बोक्नु भन्नुहुन्छ नि त कतिजनाले कि। डोको बोक्नु खालको लाइफको बाटै त हुँदैन।
मच्छर।
म चाहिँ आर्मी ट्रेनिङ गरेको नि त पहिला क्या, तर ट्रेनिङमा चाहिँ पास भयो, कहाँ पास भएको थियो कि? बिहा गरेर आइसक्दा पनि चाल पाएँ नि त। यस्तोमा डोको बोक्नु रहेछ, कसरी बोक्नु? आँखा झन्डै फुट्यो। वादा रहा सनम।
लु न छिटो, म पनि आउँछु।
होंगे जुदा ना हम चाहे।
थाहा छैन नि आमालाई।
कुरो, आमा, कुरो त।
के गर्नु यस्तै छ।
अझै पनि आउँदैछ।
दाउरा त हामीले यहाँसम्म ल्याइसक्यो हो। यो हाम्रो घर हो पछाडिपट्टि। आमा यहाँ माथिबाट यसरी दाउरा चाहिँ यसरी तान्छ। स्मार्ट वर्क। त्यो डल्लै उहाँबाट घुमेर जानुभन्दा चाहिँ यहाँबाट यसरी तान्छ है हाम्रो चाहिँ। लु, लु। अब यो बोरा चाहिँ।
झन्डै हुँदै मै। बल सक्यो मेरो।
लु, ए, सक्यो हामी। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। आमाले चाहिँ गुन्द्रुकको झोल, भात र सिद्राको अचार बनाउनु भएको रहेछ। अब यो चाहिँ मैले खाएँ है। सिद्राको अचार र भात। अहिले चाहिँ मैले भात पनि खाइसकेँ र म यो भिडियो चाहिँ के भनेर एन्ड गर्छु भनेदेखिलाई चाहिँ आज मैले आमासँग सँगसँगै लागेर काम गरेँ है। र मैले आज रियलाइज गरेँ आमा चाहिँ कतिको दिनमा काम गरेर थाक्नु हुँदो रहेछ भनेर होइन। र जतिजना पनि युथ्सहरूले मेरो भिडियो, हाम्रो भिडियो हेरिरहनु भएको छ या त हेर्नुहुन्छ है, उहाँहरूले यो भिडियो पनि अवश्य हेर्नुभयो भने चाहिँ म यो भिडियोबाट यही भन्न चाहन्छु कि आमा बाबालाई चाहिँ जति सक्दो आफूले हेल्प गर्नुहोस् है। किनकि आज मैले एक्सपिरियन्स गरेँ आमासँग काम गर्दा मेरो यति डरलाग्दो ढाड दुखिरहेको छ है। अब झन् आमा अब मेरो त रेस्ट हो है, तर आमा त बेलुका खाना पनि पकाउनुपर्छ। अन्त त्यसले गर्दा म भन्छु आमा बाबालाई चाहिँ जति सक्दो आफूले हेल्प गरेको राम्रो र हेल्प गर्नुहोस्, किनभने बितेको समय फर्केर आउँदैन है। र अहिले पछि गएर रिग्रेट गर्नुभन्दा चाहिँ अहिले आमा बाबा हुँदैखेरि सघाएर हेल्प गरेर उनीहरूलाई खुसी बनाएको राम्रो जस्तो लाग्छ। र भिडियो मन परेमा लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। Bye bye.